गणतन्त्रको छातीमाथि आज साथी यो नागरिकहरू हिँडिरहेका छन्, यो चाहिँ साह्रै खुसी लागेको छ।
भनेपछि गणतन्त्रको छातीमाथि टेकेर तपाईँले राज संस्था फर्काउँदै हुनुहुन्छ?
मैले फर्काउँदैछु। नागरिकहरूले गणतन्त्रको छातीमाथि टेकिसकेका छन्। अब तस्करहरू लखेटिन बाँकी छन्। म तस्करहरूलाई के भन्छु भने रक्तपातविहीन सत्ता हस्तान्तरण गरेर राजालाई हामी सबै कुरा व्यवस्था गर्छौँ र नेपाली नागरिकलाई विदेशबाट फिर्ता गर्छौँ। यो व्यवस्था परिवर्तन गरौँ, खाडीबाट फर्काएर यही देशमा रोजगारी दिलाउने काम दुर्गा प्रसाईले गर्छ।
सरहरू संयम तरिकाले बसिनु होला, स्वागत गर्न आउनु भएको छ, प्लिज।
जनताको जनलहर भनेको आँधीबेरी हो, तोफान हो, यो चट्टान बनेर बज्रिन सक्छ। त्यसैको कारण यो भ्रष्ट नेताहरूले बुद्धि सपार्न सकेन भने, बन्दुक विचारको बन्दुकमा सद्बुद्धिको गोली हालेर पड्काउन सकेन भने अब नेताहरू रहँदैनन्।
मेरा हरेक भविष्यवाणी हेर्नु होला, रविको हेर्नुहोस्, एमसिसीको हेर्नुहोस्, 72को भूकम्पको हेर्नुहोस्, ठुल्ठुला नेता प्रधानमन्त्रीको त्यो हेर्नुहोस्, अनि मलाई चिन्नुहोस्। ठुल्ठुला टेलिभिजनले चिन्नु पर्दैन। युट्युबमा इन्टरभ्यू दिने मातालाई हामी इन्टरभ्यू लिँदैनौँ पनि भनेछन् है टेलिभिजन।
ए, त्यसो भनेछ।
त्यस्ता हामीलाई चाहिँदैन। अब म गडगडाएर मैले राजा फर्काउन लागिसकेको छु।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
तपाईँ यति बेला देख्न सक्नुहुन्छ यो तीन कुनेबाट एयरपोर्टतर्फ अगाडि बढ्ने सडक हो। यो सडक पूर्ण रूपमा भरिएको छ र यो अहिलेको जुलुसको नेतृत्व अभियन्ता दुर्गा प्रसाईले गर्नुभएको छ। उहाँ आफ्नै स्टाइलमा गाडीमा हुनुहुन्छ। उहाँलाई कमान्डो सुरक्षा सहित व्यवस्थित ढङ्गबाट सुरक्षा दिएको छ। उहाँ राजा लिनका लागि एयरपोर्टतर्फ अगाडि बढ्दै हुनुहुन्छ। हामी यस क्रममा संक्षिप्त प्रतिक्रिया लिन्छौँ। नवीन मैनाली हुनुहुन्छ। नवीनजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब के राजा ल्याएरै छोड्ने हुनुभयो तपाईँहरूले आज?
अब नल्याइकन कुनै पनि हालतमा हुँदैन, तुरुन्तै आउँदै हुनुहुन्छ, तुरुन्तै ल्याउनै पर्ने भयो।
के हुन्छ राजा ल्याए पछाडि जनताले के पाउँछन् भन्नुहोस् त?
विधिको शासन पाउँछन्, नीति नियममा देशलाई डोर्याउने एउटा अभिभावकीय नेतृत्व उहाँले निर्वाह गरिदिनु भयो भने जनताले आशा गरेका सबै कुराहरू उपलब्ध गर्नेछन् अथवा पाउनेछन् जनताले।
अहिले के पाउनु भएन तपाईँहरूले र राजा चाहियो तपाईँहरूलाई भन्नुहोस् त?
अहिले पाए के?
गणतन्त्र त जनताको छोरो राष्ट्रपति बन्न पाउने यस्तो सुवर्ण मौका सहितको यो प्रणाली किन विरोध गर्नुभयो तपाईँहरूले?
अहिले यो युवाहरू शक्तिहरू, यो देशैभरिको शक्तिहरू एकैचोटि किन सडकमा आयो भने केही नपाएकै कारणले आयो। अहिलेसम्म यिनी भ्रष्ट पार्टीका दलाल कार्यकर्ताहरू, झोले अन्धभक्त लठेत कार्यकर्ताहरूका कारणले, उनीहरूका राष्ट्रघाती नेताहरूलाई सधैँ प्रक्षेपोषण गरिदिएका कारणले गर्दाखेरि मुलुक यो दुरा अवस्थामा आयो, देश धराशायी हुँदै गयो।
हेर्नुहोस् त, यहाँ पनि दुर्गा प्रसाईको स्टाइल कुनै राजाको भन्दा कम छैन। तपाईँहरू कार्यकर्ता सडकमा, उहाँ चाहिँ बुलेट प्रुफ गाडीमा हिँड्दै हुनुहुन्छ। जनतालाई के फरक पर्छ भन्नुहोस् त?
जनताको मन जित्नका लागि उहाँको आफ्नो निजी जिन्दगी छ, निजी जीवनमा प्रवेश नगरौँ। उहाँले यतिको शान देखाएर हिँड्न पाउनुहुन्छ, उहाँले सारा कुराहरू कन्ट्रिब्युट गर्नुभएको छ जनताको लागि। त्यसले गर्दाखेरि दुर्गा प्रसाईसँग अब जनता एकोरियो, दुर्गा प्रसाईका कुराहरू सबै पुग्दै गए, त्यसैले दुर्गा प्रसाईसँग विश्वास बढेर गएको हो।
हामी यही बिचमा दुर्गा प्रसाईसँग संक्षिप्त प्रतिक्रिया लिने प्रयास गर्नेछौँ। थोरै थोरै अलिकति संक्षिप्त प्रतिक्रियाको लागि म प्रयास गर्दैछु। यो जुन माहौल छ नि, अहिलेको यो माहौल देख्दा कस्तो लागिरहेछ तपाईँलाई?
होइन, यो व्यवस्था परिवर्तन हुन जरुरी छ। यो व्यवस्था परिवर्तनको लागि गणतन्त्रको छातीमाथि आज साथी यो नागरिकहरू हिँडिरहेका छन्, यो चाहिँ साह्रै खुसी लागेको छ।
भनेपछि गणतन्त्रको छातीमाथि टेकेर तपाईँले राज संस्था फर्काउँदै हुनुहुन्छ?
मैले फर्काउँदैछु। नागरिकहरूले गणतन्त्रको छातीमाथि टेकिसकेका छन्। अब तस्करहरू लखेटिन बाँकी छन्। म तस्करहरूलाई के भन्छु भने रक्तपातविहीन सत्ता हस्तान्तरण गरेर राजालाई हामी सबै कुरा व्यवस्था गर्छौँ र नेपाली नागरिकलाई विदेशबाट फिर्ता गर्छौँ र नेपालीका लुटिएका ब्याङ्क थ्रो लुटिएका सहकारी लघुवित्तबाट लुटिएका सुकुम्बासी बनाइएका घर जग्गा जमिन हामी सबै फिर्ता गराउँछौँ।
अगाडि हेर्नुहोस् मानिसहरूको भिड, पछाडिपट्टि हेर्नुहोस् आँखाले देख्न नसक्ने भिड होइन? कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
म उत्साहित छु। मैले राम्रो काम गरेको हो, मैले सत्यको काम गरेको हो। हेर्नुहोस्, धर्म र राष्ट्रको लागि काम गरेको हो। राजा बिना देश अधुरो हुँदो रहेछ। त्यसले गर्दाखेरि हामी सबैजनाले देशमा राजा ल्याएर हिन्दू किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य कायम गराउनु छ हामीलाई।
कतिपय यहाँ आन्दोलनमा सहभागी भएकाहरूले भनेको पनि सुन्यो, दुर्गा प्रसाई चाहिँ राजाकै स्टाइलमा हिँडिरहेका छन्, हामी उनको कार्यकर्ता चाहिँ पैदलमा छौँ, उनी चाहिँ बुलेट प्रुफ गाडीमा छन् भनेको पनि सुन्यो, के भन्नुहुन्छ?
होइन, त्यो त भन्नेले भने अब के भुइँमा हिँड्नु त, अहिले भुइँमा हिँड्दा अर्काले एउटाले काट्ला होइन, एउटाले मार्देला, हुन सक्छ नि त।
भनेपछि सुरक्षा थ्रेटका कारण तपाईँ आफ्नै स्टाइलमा हुनुहुन्छ?
सुरक्षा थ्रेटका कारण म आफ्नो सुरक्षित तरिकाले हिँडेको छु।
अब राजा आउँदै गर्दा राजाबाट जनताले धेरै अपेक्षा गरेका छन्, तपाईँले चाहिँ के अपेक्षा गर्नुभएको छ? उहाँले केही सन्देश दिनु पर्ला नपर्ला आजको दिनमा?
राजाले आज सन्देश दिनुहुन्छ हुँदैन मलाई थाहा छैन। आज हामी फुलको गुच्छा राजालाई दिन्छौँ। लघुवित्त पीडित सहकारी पीडितहरूलाई, ब्याङ्क पीडितहरूलाई राजाले साथ दिइसक्नुभयो। तस्कर लगेट्ने अभियानमा राजाको साथ भइसक्यो। आजदेखि हामीले अर्को उचाइ लिँदैछौँ।
अब यो आजको लाखौँ भिड मलाई त्यो मङ्सिर 7 को भन्दा कम लागेन, तपाईँलाई कस्तो लाग्यो?
अहिले धेर हुँदैछ उहाँ भर्खर, यो त 2 बज्यो होइन, 3 बजी हेर्नुहोस् कति हुन्छ, यहाँ 5 लाख मान्छे हुँदैछन्।
आज 5 लाख मान्छे?
5 लाख मान्छे, लाखभन्दा बढी त अहिले भइसके, 1 लाखभन्दा बढी त मान्छे अहिले भइसके। तपाईँले धन्दा नगर्नुहोस्, गणतन्त्रको छातीमाथि आज नागरिकहरू हिँड्दैछन्, खुसीको कुरो त्यही हो।
हस्, तपाईँलाई धन्यवाद छ।
नमस्ते।
यहाँ उपस्थित हुनुभएका आम नागरिकहरू र संसारभरबाट हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका बाध्यतावश तपाईँहरू खाडीमा जानुभएको छ, यो व्यवस्था परिवर्तन गरौँ, खाडीबाट फर्काएर यही देशमा रोजगारी दिलाउने काम दुर्गा प्रसाईले गर्छ।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी यति बेला अभियन्ता दुर्गा प्रसाई सँगसँगै राजालाई स्वागत गर्नका लागि एयरपोर्टतर्फ अगाडि बढिरहँदाखेरि हामीले उहाँसँग गाडीमा हिँड्दा हिँड्दै संक्षिप्तमा प्रतिक्रिया लिएका छौँ र उहाँले गणतन्त्रको छातीमाथि टेकेर राज संस्थाको आगमन हुँदै गरेको कुरा हाम्रो माध्यमबाट संसारभर रहनुभएका नेपालीहरूमाझ प्रवाह गराउनु भएको छ। साँच्चै उहाँले भने जस्तै हुन्छ अथवा हुँदैन हेर्न बाँकी छ। राजाको आगमन हुँदै गर्दा एयरपोर्टमा देखिएका दृश्यहरू हामी सम्पूर्ण रूपमा भिडियोमा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, अगाडि बढौँ। दुर्गा प्रसाई अगाडि बढ्दै गर्दा उहाँले जे जस्ता प्रतिक्रियाहरू दिनुभएको छ, अब ती प्रतिक्रियाहरूका आधारमा माहौल कस्तो बन्नेछ, अगाडि एयरपोर्टमा राजनीतिक दलका नेता कार्यकर्ताहरूले अवरोध गर्न सक्ने भन्ने पनि हामीले सूचना प्राप्त गरेका छौँ। सायद यो लाखौँको भिडमा त्यस्तो दुस्साहस कसैले पनि गर्ने छैनन्, किनकि राजाको पक्षमा माहौल बनिसके पछाडि यति बेला स्वतःस्फूर्त रूपमा हजारौँ लाखौँ मानिसहरूको उपस्थिति तपाईँ यहाँ देख्न सक्नुहुन्छ।
जनताको जनलहर भनेको आँधीबेरी हो, तोफान हो, यो चट्टान बनेर बद्रिन सक्छ। त्यसैको कारण यो भ्रष्ट नेताहरूले बुद्धि सपार्न सकेन भने, बन्दुक विचारको बन्दुकमा सद्बुद्धिको गोली हालेर पड्काउन सकेन भने अब नेताहरू रहँदैनन्।
हजुर,
हेर्नुहोस्, नेता रहेन भने
नेता रहेन भने त के हुन्छ त यहाँ? कसले आउने भयो त?
अब जनताको शासन जनताले चलाउँछ भने जस्तै यहाँ कोही देशप्रेमी खोज्दैछौँ हामी।
देशप्रेमी को खोज्नुहुन्छ त अब?
नेपाली जनता नवराज
कहाँ पाउनुहुन्छ त? देशप्रेमी नै छैनन्, सबै विदेशीका दलाल छन्।
स्वस्थानीमा नवराजलाई हात्तीले चुने जस्तो अहिले हात्तीले जनावरले राजा चुन्दैन। हामी यही मातृभूमिमा रहेर राजा देउता नमान्ने मुलाका फुई नेपाली भ्रष्ट नेताहरूलाई अब जनताले छोड्दैनन्।
हजुर,
श्रीलङ्कामा जसरी बुट हानेर घोप्टो पारेर राष्ट्रपति लगारेको थियो त्यसरी लगार्नु पर्ने स्थिति सिर्जना नगरून् यो बलवादी नेताहरूले।
तपाईँ कहाँबाट आउनुभयो?
म दोलखा बिबु गाउँपालिका, हाम्रो अहिले तपाईँको त्यहाँनिर पनि अब लाल किल्ला भनेर चिनिन्छ।
दोलखाबाट। हजुर, एमालेको लाल किल्ला।
त्यो लाल किल्लामा 5वटा झड्काबाट बाँच्ने राजेन्द्र खड्का उर्फ पर्दा पछाडिको कवि।
ए, तपाईँ कवि पनि हो?
हजुर,
राजाको विषयमा कविता लेख्नुभयो होला नि, सुनाइदिनु न एउटा।
मैले त्यो सुनाइसकेँ अघि नै।
सुनाउनु भयो?
अघि पनि सुनाउनु तपाईँले।
हो त्यो
अनि राजालाई आज राजगद्दीमा राख्ने कुरा छ नि, त्यो सम्भव छ त आजै?
ल,
यो राजगद्दीमा राख्ने भन्ने कुरा चाहिँ तपाईँ हाम्रै मिलेमतमा हुन सक्छ।
हजुर,
सङ्घर्षका धेरै पाटाहरू हुन्छन्, हेर्नुहोस्
भनेपछि आम राजावादीहरूले चाहिँ राजा राजगद्दीमा आजै राख्ने भन्ने कुराहरू आइरहेको छ। तपाईँ चाहिँ सबै हामी मिल्नुपर्छ भन्नु छ,
यो सत्य होइन यो। त्यसो भए
अहिले पनि राखिरहेका छौँ नि।
जागरमा चाहिँ भनाइ मात्र हो क्या?
राजा तपाईँ हामी जस्तो मूर्ख होइन।
हजुर,
तपाईँ हामीलाई त उहाँले मुस्कान सहित यो देशमा परिवर्तन यदि ल्याउँछन् भने म राज संस्थाको दण्ड, यो राजदण्ड र श्रीपेश पनि त्यागिदिन्छु भनेर उहाँले मुस्कान सहित नागार्जुन दरबारमा गएर बस्नुभयो।
तपाईँहरूले भोलिको दीर्घकालीन सोच कस्तो राख्नुभएको छ? हिजोको 240 वर्ष राज शासन चलेको थियो, त्यति बेलाकै शासन हुन्छ कि अबको राजा आउनुभयो भनेदेखि कस्तो शासनको अपेक्षा लिनुभएको छ?
विश्वको मोडल तपाईँहरूले पहिचान्नु भएको छ कि छैन?
हजुर,
विश्वको मोडलमा पनि राजा एउटा संस्कारको हिसाबमा राख्नु भएको छ होइन?
हजुर,
अब हामीले यो कस्तो राजा बनाउने भन्दा पनि 46 सालको पृष्ठभूमिबाट र योबाट पनि निचोड निकालेर निकालेको संविधानको धाराहरूबाट यसलाई पनि सम्झौताका साथ यहाँको नेताहरू पनि नमर्ने, जनता पनि नमर्ने हिसाब किताबले अबको परिस्थितिलाई ध्यानमा राखेर सम्झौतामा यदि आएनन् भने नेपाली जनता आफै बम हुन्छन्, ग्रेनेड हुन्छन्, बारुद हुन्छन्, चट्टान हुन्छन्।
हजुर, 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 हजुर।
त्यसले गर्दा राजालाई स्वइच्छाले जनताको चाहना अनुरूप दरबारमा निस्वार्थ तरिकाले भित्राउनु पर्छ।
तर राजगद्दी राजालाई चाहिएको होइन, तपाईँहरूलाई मात्रै चाहिएको भन्ने पनि छ नि।
यसमा यो भरमका सृजक कुराहरू नफैल्याउनुहोस्। तपाईँहरू प्रश्न गर्दाखेरि स्थितिले कहाँ छेड हान्यो? लोकतन्त्रमा हाँस्न ल्याएको होइन 18 वर्ष। यो 18 वर्षसम्म हामी हाँस्न नपाएको जनजीवन तपाईँको भूकम्पमा गयो, लम्की स्किनले हान्यो, त्यसमा सरकारले हेर्न सकेन। त्यस पछाडि भूकम्पमा 15 लाख रुपियाँ आएको थियो एउटा घर परिवारलाई, त्यो पनि कटौती गरेर अरू हाम पारे पार्टीका चुनौती मुनौतीहरूले त्यसमा मिलीभगत गरेर हामीलाई एउटा साबुनको डल्लो र प्लास्टिकको भाँडा दिएर जिन्दगी गुजार्न बाध्य छौँ। म पनि भूकम्प पीडित हाम्रा रामवरण यादव राष्ट्रपतिज्यू गएको सिंहटी बजारको हिरो भाइ पर्दा पछाडिको कवि राजेन्द्र खड्का बोल्दैछु।
हस्
जीवन एउटा बम हुन सक्छ।
दर्शकबिन, हामीले राजालाई welcome गर्ने यो कार्यक्रममा सविता मातालाई पनि भेटेका छौँ। एयरपोर्टमा आउनुभएको छ। नमस्कार हजुर, आराम कुशल हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै छ।
आजको यो माहौल देख्दा कस्तो महसुस भइराखेको छ?
रमाइलो लागेको छ, किनभने अब नेपालमै पहिलोचोटि 20 वर्ष भयो होला लगभग, फेरि पनि 3 चोटि राजा ज्ञानेन्द्र 3 चोटि बन्ने, त्यसपछि उहाँको नातिलाई हस्तान्तरण गर्ने, भविष्यवाणी गर्ने, एक्लो नेपालमै विश्व हल्लाउने, देश विदेश गएर, युरोप गएर, अस्ट्रेलिया गएर, विभिन्न देश हङकङ लगायतका विभिन्न देशमा गएर जनमानसलाई एकदम उचाल्ने सविता आचार्य नै हो, हो नि।
हजुर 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 हो हजुर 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 हो। अब आजको संयोग कस्तो पर्यो भने एका बिहानै ज्योतिष हरिहर अधिकारीले एउटा स्ट्याटस लेख्नुभयो, आजको दिन उत्तम साइज छैन, तपाईँहरू धेरै नउफ्री हुन्छ भनेर भन्नुभयो। कि के हो खास आजको दिनको साइज चाहिँ?
होइन, यस्तो छ, राजै आज राजगद्दीमै हुने त छैन।
हजुर
उहाँले चाहिँ अब कुन तरिकाले भन्नुभयो होइन, तर उहाँले आफ्नो विचार व्यक्त गर्नुभयो होला, तर केही पनि हुँदैन, राम्रो छ। सरकारको यात्रा हुन्छ भनेको थिएँ मैले, राम्रो छ, ठिक छ। यति धेरै जनमानस आउनु भएको छ, यो नै ठुलो कुरा हो नि, होइन?
हजुर।
यो त खुसीको कुरा हो नि। हेर्नुहोस् त, म त यति हर्षले गर्गत मलाई आँसु आयो क्या अघि देखेर।
हजुर है, यो भिड देख्दा खुसीका आँसु आयो तपाईँलाई।
हजुर, मेरो
हजुर। अब राज संस्था फर्कने प्रसङ्गमै केन्द्रित बनाउँ होइन, कस्तो किसिमको राज संस्था फर्कँदा यो देशले मुक्ति पाउँछ, जनताले मुक्ति पाउँछन्?
2047को राजतन्त्र नेपालमा लागू हुन्छ। हजुर,
47 सालमा जस्तो थियो त्यस्तै।
त्यही व्यवस्था त्यही नेपालको लागि फलदायी छ र नेपाललाई फर्किने जनताले चाहेको पनि त्यही हुनेछ र उचित हुनेछ।
हजुर।
हजुर,
अब यो 47 सालको संविधानमा फर्किनु पर्यो त्यसो भए होइन?
फर्किनु पर्यो, किनभने हाम्रो संस्कार, संस्कृति, धर्म बचाउनको लागि र जनतालाई एउटा नैतिक ज्ञान दिनको लागि राजा नै चाहिन्छ।
हजुर।
त्यसैले त्यही व्यवस्था र त्यही संविधान चाहिँ नेपालको लागि शुभ हुन्छ र लामो समयसम्म टिक्छ।
तर 47 सालको कुरा गर्दा प्रतिगामी भन्छन् नि राज संस्थाका पक्षधरहरूलाई।
जेसुकै भन्नु नि, मलाई पनि त राजाको मान्छे भन्छन् नि, कति वर्ष भने हेर्नुहोस् न, हेर्नुहोस् न।
हो। हजुर
हो, त्यसले गर्दाखेरि म देशवादी हो, म राजालाई पूजा गर्छु, विष्णुको अवतार हो।
हजुर हजुर
मलाई जसले जे भन्होस्, 20 वर्ष अगाडि पागल राजा ज्ञानेन्द्रले पैसा दिएर खटाएको भन्यो, मैले सबै कुरा सही बसेँ, बुझ्नुभयो?
हजुर
तपाईँहरूसँग पनि इन्टरभ्यू दिएको थिएँ केही वर्ष।
हो।
त्यसले गर्दा मेरा हरेक भविष्यवाणी हेर्नु होला, रविको हेर्नुहोस्, एमसिसीको हेर्नुहोस्, 72को भूकम्पको हेर्नुहोस्, ठुल्ठुला नेता प्रधानमन्त्रीको त्यो हेर्नुहोस्, अनि मलाई चिन्नुहोस्।
हजुर हजुर।
ठुल्ठुला टेलिभिजनले चिन्नु पर्दैन, युट्युबमा इन्टरभ्यू दिने मातालाई हामी इन्टरभ्यू लिँदैनौँ पनि भनेछन् है टेलिभिजन, त्यस्ता हामीलाई चाहिँदैन।
ए त्यसो भनेछ।
अब म गडगडाएर मैले राजा फर्काउन लागिसकेको छु, यो कुरा म ग्यारेन्टी।
हजुर
र म अर्को कुरा भन्छु, म कुनै आन्दोलनमा जान भ्याउँदिनँ, यो पहिलोचोटि होला, दोस्रोचोटि हो।
हजुर हजुर हजुर
त्यस कारणले म के भन्न चाहन्छु भने सम्पूर्ण राष्ट्रवादी युवा युवतीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू सम्पूर्णले साथ दिनुहोस्, मलाई आज हौसला दिनुहोस्।
हजुर
मेरो प्रेम, मेरो प्रार्थना, मेरो पूजा, मेरो भक्ति, मेरो सिद्धि सम्पूर्ण कुरा लागू होस्, राजा चाँडै फर्क।
यो राजालाई welcome गर्ने कार्यक्रमले राजावादीहरू विवादित भएर बसेका थिए, उनीहरूलाई एकता गराउनको लागि एउटा माध्यम बनेको हो।
यो सबै समय परिस्थितिले मिलाउँदै गएको, बुझ्नुभयो?
हजुर हजुर।
यहाँ आन्दोलनले, सविता आचार्यले राजा ल्याउने पनि त होइन नि, समय र परिस्थितिले हो।
होइन होइन। हजुर
मैले कुर्दै गर्नुहोस्, एकछिन कुर्नुहोस्, समय पर्खिनुहोस् त भनेकै हो नि।
हजुर हजुर।
तपाईँहरूले के बुझ्नुभयो भने भात खाएर भर्खर अगाइस कि अगाइनस् भनेर सोधे जस्तो मलाई प्रश्न गर्नुभयो धेरै मान्छेले क्या।
हजुर।
पहिला भविष्यवाणी हो, कुर्न त पर्यो नि, राजा त कुरेको कुरै हुने हो।
पर्यो। हजुर।
के भन्छ हाम्रा देशका नेताहरूलाई भर्खरै मन्त्री हुनु छ, एउटा टेलिभिजनमा कुर्लिने केटो त उहाँ मन्त्री भएर को भयो देखिहाल्नुभयो होला, होइन?
हो हो।
त्यसो हो भने त म पनि त एउटा अनम्यारिड मान्छे, साधु सन्त, कन्याकुमारी, देशको भक्त गर्ने, ब्राह्मणको छोरी, माछा मासु नखाने, मसँग के कमी छ?
हजुर हजुर।
मसँग विद्या छ, मसँग फ्यानहरू धेरै छन्, करोड मान्छेले मलाई साथ दिएको छ, के अभाव छ?
तपाईँ पनि बन्न सक्नुहुन्छ।
म पनि बन्न सक्छु, तर मेरो चिनामा चाहिँ छ है, अचानक हुन्छु म।
हजुर। ए चिनामा छ? ए के बन्ने सम्भावना छ चिनामा?
हो, खोइ एउटा मन्त्री बन्ने होला नि, कहिले हो?
हजुर।
हो त, हो। अब समय र परिस्थितिले बन्ने हो नि, होइन त?
अब माताजी, राजा पोखराबाट काठमाडौँ आउँदै गर्दा जनताको यो विशाल जनसागरको उपस्थितिले राजाबाट निकै ठुलो अपेक्षा गरेको छ।
जो पनि बन्छ नि,
जनताले जुन अपेक्षा गरेका छन् त्यो राजाबाट पुरा होला?
कुरा हुन्छ। तर राजाले आफू राजा हुन्छु भनी बक्सेन कहिल्यै पनि, र समयले उहाँलाई राजा बनाउँदै हो, जनताले राजा बनाउने हो, हामीले राजा बनाउने हो, बुझ्नुभयो?
हजुर। हजुर। हजुर।
अब गणतन्त्रको अन्तिम धेरै समय छैन, धेरै नजिकको स्थिति छ।
नजिक आइसक्यो राज संस्था फर्किने, सेनाले कु गर्छ।
सेनाले कु गर्दैछ एकदमै।
हजुर हुन्छ, हजुर यहाँसँग कुराकानी गर्न पायौँ, धन्यवाद यहाँलाई।
धन्यवाद, नमस्कार।
होइन, अब तन्त्र त जुन तन्त्र आयो नि त्यही हो, तर व्यक्ति चाहिँ एउटा सुध्रिनु आवश्यक देखिन्छ। तर अहिलेको यो गणतन्त्रको जुन अहिलेको माहौल भएको छ, अहिलेका सम्मानीय प्रधानमन्त्री केपी ओलीले गर्दाखेरि भएको यो, किनभने ऊ निरङ्कुश छ, जसले जनताले काम गर्न चाहेका बालेन शाह जस्ता मान्छेहरूलाई चाहिँ प्रतिशोध साध्ने, काम गर्न नदिने, अनि कुलमान जस्ता घिसिङहरूले चाहिँ देशको लागि चाहिँ योगदान गरेको कन्ट्रिब्युसन गर्नको लागि चाहिँ यो के अरे विद्युत महसुसबाट नउठेको पैसा उठाएर चाहिँ मान्य विद्युत प्राधिकरणलाई चाहिँ नाफामूलक बनाउने संस्थाहरूलाई चाहिँ एकजनाको प्रतिशोधात्मक कारणले गर्दाखेरि चाहिँ रोक्ने अनि निकाल्ने, जेरो अङ्क दिने यस्तो प्रतिशोधात्मक कार्य गर्दाखेरि चाहिँ सबै युवाहरू आक्रोश छन्। अहिले चाहे सबै यहाँ भएका नभएका विदेशमा भएका सबै राजै आइदियो भने बरु हुन्छ, कम्तीमा बोल्न त पाइन्छ। हामीले ल्याएको स्वतन्त्र तपाईँहरू जस्ता मिडियाहरूलाई पनि अस्ति संसद भवनमा छिर्न दिएन। यो तन्त्रले स्वतन्त्र अथवा हामीले त को रूपमा बोल्न सक्ने क्षमता वा बोल्नको लागि पाउने यो ल्याएको तन्त्र हो नि गणतन्त्र त। तर त्यो व्यवस्था चाहिँ बिल्कुल निरङ्कुश। एउटा केपी ओलीको बारेमा बोल्यो भने कुट्ने पिट्ने, मिडियाहरूलाई भित्र छिर्न नदिने, यो चाहिँ बिल्कुल रूपमा गणतन्त्रको रूपमा चाहिँ जायज छैन। त्यस कारणले बरु राजतन्त्र भइदिएको भएदेखि बोल्न पाउँथे, मान्छेले रोजगार पाउँथे। त्यो बेलामा विभिन्न सिमेन्ट उद्योगहरू, विभिन्न कल कारखानाहरू, छाला उद्योग, छाला जुत्ता उद्योग जस्ता विभिन्न उद्योगहरू सञ्चालन भएको देखिन्छ। त्यस कारणले अहिले के भयो त? तपाईँहरू आफै नै भन्नु न, अहिले के भयो? भएका सबै उद्योगहरू बेचेको छ र विदेशीसँग हामी लम्पसार लागेर भिख माग्नुपर्ने अवस्था छ। तपाईँहरूलाई भनिहाल्नु भने डोनाल्ड ट्रम्पले अस्ति हामीले के भन्यो त? यो अवस्थामा ल्याउनलाई केपी ओलीले गरेका हुन्। त्यस कारणले
राजाले त पहिले पढ्न दिएको थियो नि त जनतालाई, अनि अशिक्षित भयो, यसमा चाहिँ के भन्नुहुन्छ? फेरि त्यस्तै अवस्था आयो भने के गर्नु?
होइन, राजतन्त्र भएको बेला बरु राम्रो थियो नि। हाम्रो राजतन्त्र भएपछि सबै जनताका छोराले ठुल्ठुला मानिलिउँ अहिले क्याम्पसहरू भइरहेका सरकारी क्याम्पसहरू राजतन्त्रकै बेलामा भएको छन्। अहिलेका क्याम्पसहरू विश्वविद्यालय सबै भ्रष्टाचार गर्नको लागि भएका छन्। अथवा टोटली योजनाहरू हेर्नुहोस् न, केपी शर्मा ओलीका 77 जिल्लामा रहेका भ्यू टावरमा कति भ्रष्टाचार भएको छ, तपाईँहरू जस्ता मान्छेले गएर खोजिदिनुहोस् त्यहाँभित्र कति भएको छन्। भ्रष्टाचारभन्दा फाल्टा कामहरू के भएका छन् मलाई एउटा देखाइदिनुहोस्। तर राजतन्त्रको बेलामा बरु यो भएन, जनताहरूले बरु त्यतिखेर बुझ्न सकेनन्। अहिलेको गणतन्त्र ल्याएर मान्छेहरूले ठुलो बलिदान दिएर यत्रो ल्याएको तन्त्र हो, तर यो व्यवस्थापन राम्रो गर्न र पारिस्थितिक वा सुशासित जवाफदेहिता गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ फेरि राजतन्त्रको वकालत अब राजतन्त्र आवश्यक छ भन्ने हाम्रो चाहना हो।
अब एउटा राजाले त राम्रो गर्ला होइन, अब अर्को राजाले नराम्रो गर्न सक्छ नि, त्यसमा जनताको हात हुन्, त्यसमा जनताले बोल्न मिल्दैन, त्यसमा के
होइन, अब राजतन्त्र पनि कस्तो गर्नुपर्छ त भन्दा प्रधानमन्त्री वा संसद पनि एकचोटि संसदीय व्यवस्था नेपालको संविधान फेरि पुनरावलोकन गर्न आवश्यकता छ। प्रत्यक्ष कार्यकाली प्रधानमन्त्री र राजतन्त्रलाई पनि प्रमुख रूपमा चाहिँ हैसियत दिएर काम गर्न सक्यो भने मानिलिउँ यहाँ हजारौँ राष्ट्रपति भए त्यो राष्ट्रपतिलाई हामीले पालन पोषण गर्नुपर्ने हुन्छ। त्यो देशको ढुकुटी सिद्धिरहेको छ। यदि प्रत्यक्ष राष्ट्रपति गरेर त्यो राष्ट्रपतिको कार्यकाल सकेपछि चाहिँ उसलाई स्वतः रूपमा चाहिँ के अरे स्वतः रूपमा उसले पाउने खाने सेवा सुविधाहरू हटाउन सकिएको भए वा स्वतः व्यक्तिको जस्तो रूपमा लिन सकेको भए यो तन्त्र पनि गणतन्त्र पनि ठिक थियो। तर यहाँ त हजारौँ राष्ट्रपतिहरूले चाहिँ यहाँ सयौँ राष्ट्रपति जन्मिन्छन् अनि सयौँलाई चाहिँ यो देशले पाल्न सक्दैन। यो सानो देश छ, अर्थतन्त्रमा पनि हामीले विकासको फड्को मार्न सकेका छैनौँ। हाम्रा मानव संसाधन वा विभिन्न रहेका प्राकृतिक स्रोत र साधन परिचालन गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ मलाई लाग्छ राजतन्त्र नै ठिक छ।
सरहरू संयम तरिकाले बसिनु होला, स्वागत गर्न आउनु भएको छ, प्लिज संयम तरिकाले बसिनु सरहरू।
समस्या खडा गर्दैछ। सार्वभौमसत्ता सम्पन्न नागरिक, स्वतन्त्र नागरिक आन्दोलन हो। आन्दोलन गर्न आउने भरिया हुन्, बिचौलिया जस्तो देखिँदैछ। यो दृष्टि देख्नु युगकै लागि दुर्भाग्य छ। हामी एउटा नयाँ बिहानीतिर अगाडि बढ्दैछौँ। बिहानीलाई स्वागत गर्न बिस्तारामा मोबाइल हेर्दा पनि हुन्छ। तपाईँलाई मोबाइल दिएको छ। 1951मा त रिभरेन्स मुन, सन र मुनको हातमा मोबाइल थियो। यो उत्तरी प्रायद्वीपबाट आएको राजनीतिक साइक्लोन हो। हामी त्यो दिशातिर फर्काउनुपर्छ। आज बन्दुक छैन, तपाईँसँग क्यामेरा छ, मसँग मोबाइल छ। हिजो 2052 सालमा प्रयोग भएको तिनवटा शब्द थियो।
यहाँ म हात छोड्यो भने खसिहाल्छ।
यता फर्काउने उता फर्काइदिँदा कसो होला? यता फर्किनेलाई उता फर्काइदिने काम गर्दा इन्दिरा गान्धीलाई त्यसै त गरेको
उतापट्टि।
भन्दा माथिको ऋण छ नि, 25 वर्षलाई तिर्ने मौका पाउँछन् नेपालीले 5% ब्याजमा। विदेशका खाडीका जेलमा भएका मान्छेहरू अब फिर्ता आउँछन्।
पूर्व राजा ज्ञानेन्द्र शाहको एयरपोर्टबाट कुदेको गाडीको ब्रेक कहाँ लाग्छ? पूर्व राजा ज्ञानेन्द्रको एयरपोर्टबाट कुदेको गाडीको ब्रेक कहाँ लाग्छ?
गाडीको ब्रेक नारायण हिटीमा।
नारायण हिटीमा जाने हो?
लाग्छ।
निर्मल निवास जाँदैन?
होइन, अहिले निर्मल निवास जाने हो, नारायण हिटी जाँदैन। होइन, हामी राजावादी होइनौँ, हामी राष्ट्रवादी हौँ। हामी राष्ट्रवादी हौँ, हामी राजावादी होइनौँ। तयारी त अब यो नारायण हिटी जाने तयारी हो, अहिले होइन। अब यो सुरुवात हो।
कहिलेसम्म जाने?
अब समय आएपछि भइहाल्छ। समय हाम्रो हुन्छ, नागरिक हाम्रा हुन्छन्, हतियार हाम्रो हुन्छ, नारा हाम्रो हुन्छ, त्यस पछाडि दरबार हाम्रो हुन्छ। जनताले साथ दिएपछि त्यही दिन भइहाल्छ।
यही तानातान छ तपाईँहरूको। राप्रपा एकातिर, राप्रपा नेपाल एकातिर, दुर्गा प्रसाई अर्कोतिर, के हो यो?
होइन, म त्यस्तो होइन। राप्रपा भनेको सदनमा छन्, संसद हुन्। म सदनमा पनि छुइनँ, संसद पनि होइन, म सडकमा छु, सडकमा।
यो कुनै दलको होइन, नेपाली जनताको। यहाँ सबै देशभक्त राष्ट्रप्रेमी नागरिकहरू हुनुहुन्छ। त्यसैले नेपाली जनताको चाहना 7 सालमा पनि राजा र जनता मिलेर प्रजातन्त्र ल्याएको हो। फेरि पनि विदेशी दलाल, दलीय व्यवस्थाका विदेशी एजेन्टहरूलाई अन्त्य गर्न जनता यिनै दलहरूसँग भनेर कसले भन्यो दलीय तन्त्रको अन्त्य हुन्छ? दलीय तन्त्रको अन्त्य हुन्छ। साँचो नेपालको आफ्नो पहिचान सहितको व्यवस्था हुन्छ। नेपालको मौलिक पहिचान हो। वैदिक
होइन भन्छ नि, आउनुहोस्, एक्लै एक्लै आउनुहोस् मसँग। घुम्ने हो, सक्नुहुन्छ? होइन, होइन भने शान्ति हात जोड्छु, हात जोड्छु। हिजो पनि राजा, तपाईँ राजा पाला।
हामी शान्त हौ, हामी राजा, राजसत्ता, राष्ट्रवाद